उहाँले जुन माग राख्नुभएको त्यो एकदमै जायज छ, किनभने यो जुन गोली लागेको छ त्यो हिन्दूलाई मात्रै लागिरहेको छ। त्यो कस्तो चाहिँ मतलब देखिन्छ भन्दाखेरि यो बायस देखिएको छ। प्रवृत्त भावनाबाट हिन्दूहरूलाई ताकी ताकी चाहिँ मतलब गोली लागेको अवस्था भएको हुनाले यसको चाहिँ विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति भर्त्सना गर्दछ र शहीद परिवारप्रति हामी हार्दिक समवेदना प्रकट गर्न चाहन्छौँ। र यी चाहिँ जति साथीहरू शहीद हुनुभएको छ उहाँहरूलाई चाहिँ राष्ट्रिय रूपमै शहीद घोषणा गर्नुपर्छ। शहीद घोषणा मात्रै गरेर हुँदैन, क्षतिपूर्ति र उहाँको परिवारहरूलाई समेत जीविकोपार्जनका लागि, भविष्यका लागि, भोलि आउने चाहिँ पिँढीले पनि उहाँहरूले जागिर नोकरी समेतको सुनिश्चितता गर्नुपर्दछ।
तर यो घटना घट्यो कसरी? तराईमा त हिन्दूवादीहरूको बाहुल्यता छ, त्यो पनि बेला बेलामा यस्तो घटनाहरू चाहिँ घट्नुको कारण के हो त?
तपाईँलाई थाहा छ, मैले बुझेअनुसार हिजो चाहिँ जब नेपाल हिन्दू राष्ट्र थियो त्यस बेलासम्म कुनै पनि चाहिँ मतलब यस्तो किसिमका दङ्गाहरू फसादहरू केही हुन्न थियो। कुरो के भइरहेको छ भने जब धर्मनिरपेक्षता भएको बनाइयो भने त्यो धर्मनिरपेक्षताको अर्थ हिन्दूहरूले हारेको भन्ने चाहिँ कुराहरू सोचे जस्तो भयो कि अब तिमीहरू हारिसकेका छ, तिमीहरूलाई हामीले लखेटे हुन्छ भन्ने किसिमको कुरा निस्के, मतलब यस्तो किसिमको जनभावना मान्छेहरूकोमा त्यस्तो उब्जिएको स्वतः चाहिँ म त स्पोन्टेनियसली उत्पन्न भएको हामीले चाहिँ म त अनुभव गरेका छौँ। त्यो कदाचित होइन, किन भन्दाखेरि हिन्दूहरूले यसलाई चाहिँ म त संयमता साथ लिइरहेका छन्, तर यत्रो बीसौँ वर्ष भइसकेपछि अब पुनः यस्तै कुरा गर्ने हो भने हिन्दूहरू जाग्नुपर्ने अवस्था आएको छ र यसको कारणै मतलब तत्त्व यो हो भन्ने हामीले बुझेका छौँ। र ह्यारेसमेन्ट the Hindus भन्नेको अन्तर्गत हिन्दूहरूलाई कसरी ह्यारेसमेन्ट गर्न सकिन्छ र यसलाई चाहिँ म नामेट गर्न विश्वबाट हटाउन सकिन्छ भन्ने साजिश मात्रै हो। नेपाल मतलब मात्रै एउटा हिन्दु राष्ट्र थियो जो संसारलाई चाहिँ मतलब चिनाउन सकिरहेको थियो। नेपाल मात्रै नभएर संसारमा करिब करिब 2 अरब मानिसहरू चाहिँ हिन्दूहरू छन् र तिनको चाहिँ मतलब सेन्टर भनेकै नेपाल हो।
हजुर,
त्यो नेपाल नै एउटा हाम्रो कल्चर हो, संस्कृति हो, हामीलाई पहिचान हो। यसमा चाहिँ मतलब हिन्दू भनेको कस्तो हो भन्दा सबै धर्मलाई सम्मान गर्ने, चाहे मुस्लिम होस् चाहे कुनै अरू उसको धर्म हामीले चाहिँ मतलब हस्तक्षेप चाहिँ मतलब गरेको अवस्था छैन, गरिन्न। तर पनि के हो भन्दाखेरि हामीमाथि यसरी चाहिँ मतलब आइलाग्नु भनेको हाम्रो देश समेतलाई अलिकन होइन यसलाई पनि खतरामा पार्न खोजिएको जस्तो लाग्छ।
जस्तै यो तराईको घटनामा चाहिँ 4 जना शहीद हुनुभएका छन् भने त्यो शहीद गराउने अपराधी चाहिँ को हो? आजको दिनसम्म कानुनको जन्जिरमा किन आउनु सकेन?
अब यो के हो भन्दाखेरि यो अनुसन्धानको पाटो हो, यो सरकारको जिम्मा हो। यो त्यही भएर त उहाँ चाहिँ मतलब आज होइन अनसन बसिराख्नु भएको छ 10औँ दिन। उहाँहरूको यही नै माग हो कि के भन्दा कसरी यसलाई फाइन्ड आउट गरेर अपराधी को हो त्यसलाई सजाय होस्, दोषीलाई कारबाही होस् भन्ने कुराकै लागि चाहिँ मतलब बस्नुपर्छ। र हामी सरकारसँग अनुरोध गर्छौँ के भन्दाखेरि दोषी को हो त्यसलाई चाहिँ मतलब छिटैभन्दा छिटै पक्रेर कारबाही होस्।
तर जनताको आवाज चाहिँ आजको दिनसम्म सरकारले किन सुनेन?
यो त हामी त्यही माग, हामी त उहाँकै मागमा चाहिँ म त साथमै छौँ होइन। सुन्नुपर्छ। सरकार भनेको अभिभावक हो, सरकार भनेको पिता हो।
हजुर,
सरकारले चाहिँ म त नसुने कसले सुन्ने, सुन्नुपर्छ र सुन्ला दिन आउँछ। यो चाहिँ यसमा हामी एकबद्ध भएर नेपालीहरूले आवाज चाहिँ म त ल्यायौँ भने डेफिनेटली सरकारले सुन्छ।
यदि यो सरकारले जनताको आवाज सुनेन भने भावीको तपाईँहरूको रणनीति कस्तो हुन्छ?
अहिले हामी त मतलब एककोर हो, उहाँको यो अनसनमा एकबद्धता गर्नका लागि उपस्थित भएका छौँ होइन।
ए।
अब भोलि बिहान हामीलाई लाग्छ कि कुनै पनि अरू अरू सङ्घर्ष आदि इत्यादि नभइकन उहाँको माग पुरा हुन्छ भन्ने हामी लागेका छौँ। अब त्यसपछि त हामीले यसबारेमा पुनः हाम्रो बैठकहरू बस्नेछन्, हामीहरूका चाहिँ सरसल्लाह हुनेछन्, त्यसपछि मात्रै हामीले एक्सपोज गर्ने कुरा हुन्छ।
उहाँ चाहिँ आज 10 दिनदेखि लिएर चाहिँ आमरण अनसनमा बस्नुभएको छ। तपाईँहरूको टिम चाहिँ एकबद्धता जनाउनु भएछ। भोलिको दिनमा उहाँको सरकारले आवाज सुनेन भने, माग पुरा भएन भने, उहाँ सडकमा आउनुपर्ने अवस्था भयो भने तपाईँहरूको टिमहरू उहाँलाई साथ दिनुहुन्छ कि हुन्न?
तपाईँले मतलब के आश गर्नुहुन्छ होला? जुन प्रश्न सोधिराख्नु भएको छ तपाईँहरूले, हामीले उहाँलाई साथ दिएको जाति मान्नुहुन्छ कि साथ नदिएको?
हामीले साथ दिएको जाति मान्छु, तर यहाँनिर एकबद्धता गर्छ तर पछाडि पिठ देखाएर भाग्नेहरू धेरै छन् क्या सङ्घ संस्थाहरू।
हो,
त्यही भएर मैले क्वेसन सोधेको मात्रै हजुरलाई।
हामी चाहिँ के भन्दाखेरि पीठ चाहिँ मतलब हिन्दूहरूले अहिले नै मतलब पीठ थप्काउनु पर्ने अवस्था छैन।
हजुर
हामीले उहाँको मागका लागि सशक्त आवाज उठाउँछौँ।
सर एउटा कुरो हो, उहाँको 10 दिन भयो, 10 दिन कुनै पनि एउटा व्यक्ति आवरण अनसन बस्नु भनेको आफैमा एउटा खतरा मोल लिनु हो नि त। तर सरकारले सुनिरहेको छैन, जबकि देशमा हामी 80% भन्दा बढी त हिन्दू छौँ। अझ 80% भइराख्दा पनि हिन्दू नै किन घाइते हुनुपर्ने, हिन्दू नै किन मर्नुपर्ने हो? यसलाई चाहिँ विश्व हिन्दू परिषदले के किसिमले लिएको होला?
बोलेको
विश्व हिन्दू महासङ्घ। मैले यहाँलाई अनुरोध गरेँ नि,
विश्व हिन्दू महासङ्घ।
हजुरले भन्नुभयो, तर मैले भारतमा पनि यस्तै भइरहेको छ क्या।
यो तिनीहरूले के सोचिरहेछन् भने डिफिटेड हुन्, हिन्दूहरू डिफिटेड भइसकेका छन् होइन, त्यस कारणले उनलाई जे गर्यो पनि भन्ने चाहिँ मतलब होला, त्यस कारणले हिन्दूहरू टार्गेट भएको हो होइन। त्यो भने पक्कै होइन। हामीले युनाइट भएर हिन्दूहरूले सहिष्णुता साथ चाहिँ मतलब आफ्नो धर्मको रक्षा गर्नुपर्छ, संस्कृतिको रक्षा गर्नुपर्छ र देशको रक्षा गर्ने पनि हिन्दू हो।
हिन्दूमाथि आक्रमण हुनुमा हिन्दूहरू नै विभाजित भएको पनि हुन सक्छ, होइन र सर?
हिन्दू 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 विभाजित भएको छैन होइन। हिन्दूलाई चाहिँ मतलब के भने विभाजन गर्न खोजिएको मात्रै हो, विभाजन गर्न खोजिएको छ। र हिन्दूहरूको कुनै पनि सङ्घ मतलब सरकारबाट कुनै अङ्गहरू पनि बनाएको छ, जस्तो मुस्लिम आयोग छ, अरू अरू आयोग छन्, विभिन्न छन् अरू होइन।
छ।
हामीले उहाँहरूको आयोगै चाहिँ मतलब बनाउन भन्ने त्यसो गर्न खोजेको छन्। इम्पावरिङ रिलिजियस मतलब माइनोरिटीमा रिलिजियस इम्पावरिङ गर्नुपर्छ, गरेको हुन्छ, प्रोटेक्सन दिनुपर्छ मुस्लिमहरूलाई, हामीले नै प्रोटेक्सन दिनुपर्ने हो। तर त्यो के हो भन्दा दङ्गाको रूपमा चाहिँ मतलब गलत रूपमा आइरहेको
That's I want to ask. तपाईँले भनेकै कुरो मैले सोधेको हो क्या सर, मेरो भनाइ मात्र नमिलेको होला। जस्तो हजुरले भन्नुभयो भने जसको बाहुल्य धेरै हुन्छ नि, जो माइनोरिटी हुन्छ त्यसलाई सरकारले आरक्षण दिन्छ, त्यसको प्रोटेक्सन गर्नु सरकारको सहित जसको बाहुल्य छ त्यसको जिम्मेवारी हुन्छ।
सर।
तर यहाँ त यहाँ मात्र मैले नेपालको मात्र जोडिनँ है, विश्वकै जोड्दाखेरि त नेपाल र भारत जोडिन्छ नि त। स्पेसली भारतमा पनि हिन्दू नै प्रतिपाडी छन् क्या। अझ तपाईँ हेर्नुहुन्छ भने युपी बाहेक सबै ठाउँमा त हिन्दू नै आक्रमणमा परेका छन् नि सर, होइन र सर?
भारतको कुरा गर्नुहुन्छ भने
भारत नेपाल दुइटैलाई मिक्स गरौँ न
नेपालका भन्दा भारतका सेन्सिटिभ रिलिजियस छन् हिन्दूहरू, एकदम प्राण त्याग्न एकदम तयार छन्।
छ।
तर हाम्रो चाहिँ मतलब नेपालमा हिन्दूहरूले आफ्नो एकबद्धता चाहिँ कायम नगर्न सक्ने, बहादुरता कायम गर्न नसकेको हुनाले यो कुरा आएको हो। र यिनी चाहिँ मतलब सरल हुन्छन्, सहिष्णु हुन्छन्, धार्मिक हुन्छन्, सबैलाई प्रेम गर्छन्, त्यही भन्ने धारणा भएको हुनाले हामी मर्न परिरहेको कुरा हो।
अहिले 10औँ दिनको आवरण अनसनमा विनय यादव हुनुहुन्छ, उहाँको यो आन्दोलनलाई ऐक्यबद्धता गर्नको लागि हजुरहरूको उपस्थिति भएको छ।
उहाँको चाहिँ स्वास्थ्यको रेखदेख गर्ने अनि उहाँको अवस्था के छ भनेर चाहिँ बुझ्ने त्यस्तो तपाईँहरूको एउटा चाहिँ होला नि त समिति अथवा एउटा सहयोगी एउटा समूह।
त्यो त उहाँको स्पेसली होला, सरकारले पनि त्यसमा ध्यान दिनुपर्ने हो नि त, होइन र?
होइन, यस्तो हो, यदि हामी चाहिँ साँच्चै नै देशभक्त, राष्ट्रवादी अनि सनातन हिन्दू राष्ट्रको पक्षधर हामी हौँ भने उहाँलाई हामीले पुरा साथ दिनुपर्छ। उहाँले बिना स्वार्थ अनि जीवनै उहाँले अर्पिरहनु भएको छ।
हो,
हिन्दु राष्ट्र नभएसम्म अनसनै छोड्दिनँ भन्नु होला, होइन त? त्यो भएको हुनाले उहाँको साहस, उहाँको हिम्मत, उहाँको समर्पण भाव अनि राष्ट्रप्रति धर्मप्रति जुन छ त्यो चाहिँ सराहनीय छ। अनि के हुन्छ भने कतिपय मान्छे बाँचेर पनि मर्छन्, कतिपय मरेर पनि बाँच्छन्, भने कतिपय शहीदहरू मरे तर उनको नाम कहिल्यै मर्दैन, जो बाँचे छन् तिनको नाम निशानै छैन। त्यस भएर एउटा महान उद्देश्यको लागि जसले आफूलाई समर्पण गर्छ, होइन, त्यसको लागि ऊ मान्छे महान हुन्छ।
मान्छे कामले
उहाँ एउटा हिन्दू राष्ट्रको लागि, हिन्दु राष्ट्र भनेको कुरो हाम्रो धर्मको कुरा मात्र होइन, बुझ्नुभयो पत्रकार भाइ? हिन्दु राष्ट्र भनेको हाम्रो धर्मको कुरा मात्र होइन, यो हाम्रो वैदिक सनातन हिन्दु राष्ट्र रहेन भने हाम्रो नेपाल रहँदैन, हामी पराईका दास हुन्छ, अरूले हामीलाई च्याप्दै लान्छ, नेपालको अस्तित्व, हाम्रो स्वाभिमान, हाम्रो पहिचान केही पनि रहँदैन।
होइन
त्यो दिन अस्ति हाम्रो गृहमन्त्रीले बोलाउनु भएको थियो, हामीले त्यो कुरा राखेँ, मैले यही भनेको, तपाईँले अहिले खेलाची गरेर हिन्दूहरूमाथि भइरहेको यो आक्रमणलाई वास्ता गर्नु भने, यो चल्दो रहन्छ भन्नुभयो भने यो तपाईँको यो देश रहँदैन, हामी पनि कोही रहँदैनौँ। होइन, दुई दिनलाई होला, तर भोलिसम्मको लागि खतरा छ भनेर भने उहाँले त्यो कुरामा अलिकति कुरा त सुन्नुभएको छ होइन। अनि तर के भने यो वैदिक सनातन हिन्दु राष्ट्र भन्नु र नेपालको राष्ट्रियता भन्ने हाम्रो जोडिएको विषय भयो, बुझ्नुभयो? हाम्रो राष्ट्रियता भनेको धर्म संस्कृतिमा अडेछ। हामीले यो कुरा कमजोर भयो भने हाम्रो राष्ट्रियतामाथि झन् बढी हमला हुन्छ। त्यसले गर्दा
भनिन्छ नि, कुनै देशलाई सकाउनु छ भने त्यहाँको धर्म संस्कृतिमाथि पहिला आक्रमण गर्नुपर्छ।
पहिला आक्रमण गर्नु भने त्यही रणनीति अनुसार अहिले काम भइरहेको। अनि त्यसले गर्दा हाम्रो एउटा ठुला नेताहरूले भनेका के छन् त, होली वाइनमा रमाएका छन्, उनले धर्म परिवर्तन भएको छ, मुलुक कमजोर भएको छ, यही कारणले भोलि मुलुकमा ठुलो धार्मिक द्वन्द्व हुन्छ, मुलुक खतरामा पर्छ भन्ने सर्वसाधारणले बुझिरह भए पनि ती ठुला नेता भन्नेको दिमागमा अहिलेसम्म यो कुराले छोएको छैन। हामी उनीहरूलाई खबरदारी गरेका छौँ, तिमीहरू गलत बाटोमा छौ, यो देश सिद्ध्याउने बाटोमा छौ भनेर हामीले खबरदारी गरेका छौँ। अझ पनि उनीहरूले सुने जस्तो गरे होइन, हामी यसमा निरन्तर लाग्छौँ। अनि म त अहिले हेर्नु त यो विष्णु महासभा अध्यक्षमा एउटा 85 वर्ष भयो, मलाई मर्ने डर पनि छैन, कुनै केही पाइएला भन्ने लोभ पनि छैन। यो राष्ट्र बचोस्, धर्म जोगियोस्, राष्ट्र बचोस् र धर्म जोगियोस्, यो दुईवटा कुरा मात्रै हाम्रो उद्देश्य छ। त्यो भावनाले त्यो धार्मिक भावनामा जोडिएका हाम्रा मेची महाकालीका हिमाल तराई, हामी कुनै जातपात भन्दैनौँ होइन। हिमाल पहाड तराई कोही छैन पराई, एउटै जाति नेपाली, एउटै जाति नेपाली, एउटै धर्म सनातन। त्यो भावना।
हाम्रो सानो जनसङ्ख्या भएको यो मुलुक देश नेपाल, यो देशमा चाहिँ जात जाति धर्मको नाममा युद्ध हुनुको कारण के हो त? किन?
अनि यो चाहिँ के छ भने दुई तिनवटा कुरा छन् बाबु। एउटा त हामी जो समुदाय छौँ नि, हामीले कतिपयले वास्तविक कुरा बुझे होइन, अर्काले हामीलाई उक्साएको छ होइन, तिमीहरूले हिन्दूले थिचोमिचो गर्यो
हजुर।
त्यता कुर्सी थियो
होइन, तिमीहरू अन्यायमा पर्यौ भन्दाखेरि उनीहरू बुर्कप हो, हामी अन्यायमा परे उनका कुरा सुनेर भोलि अभिन्तरमा यो देश कहाँ पुग्छ भन्ने सोचे होइनन्। एकैछिन कसैले हामीलाई भेदभाव गर्यो, हामीलाई पक्षपात गर्यो, हामीलाई केही गर्यो भनेर गुनासो कोया होला, तर भोलिको लागि यो धर्म नबचेसम्म यो देश बच्दैन। यो हाम्रो ओरिजिनालिटी हो, हाम्रो मातृभूमि हो, हाम्रो मातृधर्म हो भन्ने कुराको गहिराइमा नबुझेसम्म यी कुराहरू गडबड भइरहन्छ। त्यसले गर्दा भाइले यसमा हामीले बुझाउन पनि परेको छ।
हाम्रो देश त हिन्दू राज्य देश भनेर चाहिँ पहिचान थियो।
हो,
जब 2046 सालदेखि माओवादीको जनयुद्ध काल सुरु भइसकेपछि चाहिँ, जब यो धर्मनिरपेक्ष लागू भइसकेपछि चाहिँ हाम्रो यो शान्ति भूमि तपोवन देशमा चाहिँ मुस्लिम र हिन्दूको चाहिँ विवादमा चाहिँ जहिले पनि दङ्गा फसाद भइरहेको छ।
64।
कि हामीले आफ्नो यो धर्मनिरपेक्ष देश बनाउनुको लागि के समाजलाई विभाजन गर्नुको लागि हामीले धर्मनिरपेक्ष कायम गरेको हो कि या देशमा चाहिँ शान्ति भाव बनाउनुको लागि हामीले यो धर्मनिरपेक्ष कायम गरेको?
यस्तो हो बाबु, एउटा कुरो त धर्मनिरपेक्ष भन्ने शब्दको अर्थै नबुझिकन, धर्मनिरपेक्ष भनेको के भने धर्मलाई वास्ता नगर्ने होइन,
हजुर।
धर्मविरोधी।
धर्म विरोधी, नास्तिक निरपेक्ष भनेको तपाईँको के भने यो संसारमा हरेक वस्तुको धर्म हुन्छ।
हजुर।
सूर्यको धर्म के हो? तातो दिने, उज्यालो बनाउने। पानीको धर्म के हो? भिजाउने। होइन, हावाको धर्म सास फेर्ने, आकाशको धर्म खुलापन, होइन। यो सबैको आफ्नो धर्म हुन्छ। पृथ्वीको धर्म धान्ने धर्म हो। पृथ्वीले धर्म छाड्छ एक सेकेन्ड पनि हामी रहँदैनौँ। सूर्यले धर्म छोड्यो भने हामी खत्तम। त्यस मान्छेले धर्म छोडिरहेछ, सबभन्दा समस्या त्यहाँनिर छ क्या।
तर हाम्रो सरकारको धर्म के हो त हजुरको विचारमा?
होइन, हाम्रो सरकारको धर्म भइदियो भए त उसले हिन्दु राष्ट्र फाल्नै फालिँदैन नि। निरपेक्ष भन्दा त ऊ पनि धर्मको पक्षमा रहन्छ नि त।
तर यसमा सरकारको मध्य गलत छैन नि, यसमा जनताको पनि गलत देखियो नि त।
सरकारभन्दा
किन अपनायो त धर्मनिरपेक्ष? किन बौद्ध दुई तिहाईको मत दियो त?
यो कुरामा तपाईँले भन्नुभयो, कतिपय हामी नागरिकको तर्फबाट, हामी मतदाता भोटरको तर्फबाट पनि कमजोर भएको छ। यिनीहरूले गलत गरे, यिनीहरू खराब हुन् भन्दा भन्दै नि फेरि तिनीहरूलाई हामी चाहिरहेको छ, भोट दिइरहेको। अनि यो सबै कुरामा सुधार हुन आवश्यक छ। मुलुकमा के भन्छ भने राजनीतिक रूपमा जनता सचेत र आर्थिक रूपमा सम्पन्न, यो दुईटा भएपछि मान्छे अलिकति आफ्नो खुट्टामा उभिन्छ। नत्र नेताले भन्छ हो उसले देला खाम्ला भनेर आशा भएर हिँडिरहन्छ, अनि उसले जहाँ जहाँ भन्यो त्यहीँ भइरहेको।
अब हाम्रो देशमा शान्ति मुलुक देश निर्माण गर्नको लागि देशमा कस्तो सिस्टम बसाल्नुपर्छ तपाईँको विचारमा?
होइन, सिस्टम भनेको त यो लोकतान्त्रिक सिस्टमै हो बाबु, होइन?
हजुर,
यो अहिलेको सिस्टम खराब होइन, सिस्टमलाई चलाउने मान्छे खराब हो क्या,
हो।
हजुर होइन,
सिस्टम खराब होइन। लोकतन्त्र सबैको अधिकार सबैको होइन, ऊ त्यो दिने सिस्टम भनेर खराब के राम्रो सिस्टम हो, तर सिस्टम चलाउने मान्छे नै खराब भइदियो क्या, त्यसले गर्दा गडबड भएको। त्यसो भएर हामीले के भनेको छ भने व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन। अहिले जे भइरहेछ अवस्था त्यो खराब छ, व्यवस्था ठिक हुँदा पनि अवस्था खराब भएको चाहिँ हामीले नै त्यो व्यवस्था चलाउन नजानेर स्वार्थ लोभ लालचमा फसेको कारणले यो भएको हो।
एउटा कुरो जस्तो अरू समुदाय, म कुनै धर्मको नाम लिँदा उनीहरूमा चाहिँ धर्मप्रति जागरुकता अझ कट्टरपन्थ बढ्दैछ, तर हाम्रो यो हिन्दू सनातनी धर्महरू चाहिँ को युवाहरू भनौँ न अलिक धर्मबाट टाढा भयो जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, त्यो कुरा तपाईँले भने सही कुरा, हामीलाई त्यो कुरा एकदमै भित्रैदेखि त्यो कुरा खड्किरहेको छ, गरिरहेको छ।
तपाईँहरूले महसुस त गर्नुभएको छ कुरो,
किन भन्दा हाम्रो चाहिँ हरेक कुरा तपाईँले एउटा राम्रो
यता कुर्सीमा
बिरुवा रोप्नलाई पहिला त त्यो बिउ राम्रो हुनु पर्यो, अनि माटो राम्रो हुनु पर्यो, अनि बल्ल बिरुवा फस्टाउँछ।
बिउ राम्रो हुनु पर्यो।
हाम्रो चाहिँ के भने नर्सरीबाटै हाम्रो गल्ती के भने नैतिक शिक्षा छैन, होइन, संस्कृत शिक्षा छैन, विद्यार्थीलाई सिकाएको छैन, हाम्रो धर्म यो हाम्रो संस्कृति भनेर पाठ्यक्रममा छैन। अनि हावामा विदेशीको भरमा पाठ्यक्रम तयार भएको छ। आफ्नो कुरा हिजो 28 सालसम्म नयाँ शिक्षा हुनुभन्दा पहिला संस्कृत शिक्षा थियो, अनि नैतिक शिक्षा थियो, अनि नेपाल परिचय थियो, गुरुलाई मान, बाबुआमालाई मान, मान्यतालाई मान भन्ने त्यो सिकाइन्थ्यो, होइन?
नेपाल परिचय थियो,
आज त्यो कुरा छैन।
अहिले नेपाल
हाम्रो देशमा हिन्दू धर्म अपनाउनेहरू हिन्दूवादीहरू नै आफैले धर्म परिवर्तन गरिएको अवस्था हामीले देखे। कोही क्रिस्चियनमा प्रवेश गरेका छन् भने कतिपय नेपालीहरू हिन्दूवादीहरू मुस्लिममा पनि प्रवेश गरेका छन्। तर क्रिस्चियन र मुस्लिमहरू कहिले पनि हिन्दू धर्म चाहिँ परिवर्तन भएको देखेन।
आउँदैन।
यसको कमी कमजोरी के रहेछ त बताइदिनुहोस् न।
यसको कमी कमजोरी पनि एउटा त हाम्रो धर्म अलिक लचिलो छ क्या। अब हिन्दू भने त जहाँ रक्सी खाने हिन्दू भयो, गाईको मासु खाने हिन्दू, आचरण छैन, संस्कार छैन।
खाने चाहिँ कुन जातका व्यक्तिहरू हुन् त गाईको मासु खाने?
अनि होइन, त्यो माथि पनि यो ऊ नभनौँ, अहिले चाहिँ सबै छासे मिसी छन्।
एउटा भन्नु न।
यसमा तपाईँहरूको योगदान के रहन्छ त? अब तपाईँहरूको पनि ठुलो योगदान होला।
हाम्रो योगदान के हुन्छ भने हामीले उनीहरूलाई विभिन्न किसिमको दस्तावेज, हाम्रो चाहिँ के अरे कार्यपत्र अनि प्रवचन अनि यो सबै कुराले उनीहरूलाई शिक्षित गराउँदै लाने, कुरा बुझाउँदै लाने। यहाँ समस्या कहाँ छ भने अज्ञानमा छ क्या। जब मान्छे ज्ञानी हुन्छ ऊ लडाइँ झगडामा जाँदैन, अर्कालाई मार्दैन। जहाँसम्म अज्ञान छ, अल्प ज्ञान छ, ज्ञान छैन, अनि त्यो मान्छे चाहिँ एकदमै हावादारी हुन्छ, जसले हा गर्यो उतै दौडिन्छ।
तपाईँको 65 पछिको आन्दोलन के अरे आन्दोलन भएपछिमा त्यो बेलासम्म नेपालमा लगभग 20-25वटा यो संस्कृत पीठहरू थियो। अहिले संस्कृत पीठ भन्ने हो भने काठमाडौँ बाहेक जलेश्वर र वीरगन्जको मात्र पूर्ण रूपले सञ्चालित छन्, पूर्ण रूपले भनौँ न, छन् त पश्चिममा पनि छ, तर पूर्ण रूपले सञ्चालित यति मात्र। जबकि मुस्लिम मदरसा र मस्जिदहरू हजारौँको सङ्ख्यामा बढेको छ नि त, चर्चहरू त भन्नु भने त दसौँ हजारको सङ्ख्यामा बढेको छ। अब उनीहरूले बढायो भने हामीले उनीहरू डाहा गर्ने कुरो त भएन, हाम्रो बढाउने हो नि त। हाम्रो चाहिँ किन बढ्न सकेन कि यसमा तपाईँहरूले किन बढाउन सक्नु भनेको अझ, किनकि हजुरहरू त हामीभन्दा धेरै अग्रज हुनुहुन्छ, हजुरले जे सिकाए त्यहीबाट त अहिलेको युवाहरू हिँड्ने होला नि, होइन सर?
ठिक छ भाइ, तपाईँहरूले उठाउनु भएको प्रश्नहरू
होइन, गलत छ भने तपाईँ गलत भन्न सक्नुहुन्छ, त्यसमा केही छैन।
अनि ठिक छ, तर के छ भने हामीले सिकाउन नसकेको, पाठ्यक्रममा त्यो नराखेको कारणले यस्तो छाडापन भएको, भ्रष्टाचार बढेको, अनुशासन नभएको, अराजक भएको, यी सबै कुराहरू हामीले जगैदेखि त्यो बच्चाहरूलाई दिन सकेनौँ।
नभएको
त्यसले गर्दा उनीहरू पश्चिमाको हावामा।
त्यही त। अब तपाईँहरू के रोल रहन्छ क्या?
अब यसमा हामीले सरकारलाई पनि भनिरहेछौँ, पाठ्यक्रममा सुधार गर, विश्वविद्यालय भनेका छौँ हामी, अरूलाई भनेका छौँ। तपाईँले भनेको यो गुरुकुलको कुरा ल्याउनु भयो नि, गुरुकुल अहिले हाम्रो 100वटा जति गुरुकुल चाहिँ छन्। देवघाटमा नि तिनवटा चाहिँ, तिनवटा संस्कृत विद्यापीठ अब कलेजसम्म होइन, डिग्रीसम्म पढाउने कलेजहरू देवघाटमा नि छन्, अरू अरू ठाउँ ठाउँमा पनि खुलिरहेका छन्।
संस्कृत विद्यापीठ छ, मैले हो
त्रिनेश्वर छ हाम्रो चाहिँ उता महोत्तरीमा छ होइन,
महोत्तरीमा छ, जलेश्वर भने त्यही हो, मैले जलेश्वर मटिहानी
जलेश्वरमा छ। त्यो पुरानो हो, त्यो जलेश्वरको पुरानो हो क्या हाम्रो एकदमै।
पुरानो वीरगन्जमा पनि छ।
अनि यो सबै कुराहरू अनि हाम्रो त्यो पुराना संस्थाहरू छन्, ती अलिकति फस्टाउन सकेनन्, उनीहरूलाई बाहिरबाट च्यापियो। अनि हाम्रो त्यहाँ गुरुकुलमा पनि अहिले विद्यार्थी नै पाइँदैन होइन, नयाँ नयाँमा शिक्षामा हावामा गएका छन्, हाम्रो महत्त्व हामीले बुझाउन सकेका छैनौँ नयाँ पुस्तालाई। त्यो कुरा पनि हामीले बुझाउँदैछौँ भने त बिस्तारै गुरुकुलको सङ्ख्या नि बढाएको छ अलिअलि।
तपाईँको कुरो मैले राम्रो लाग्यो। अब सरकार भन्नुभयो, सरकारले त अब सुनेको छैन भन्ने कुरो त यहाँको आन्दोलनले प्रश्न गरिरहेछ नि त। तपाईँहरूबाट मैले चाहेको क्या, तपाईँहरूबाट चाहिँ कसरी सहयोग तपाईँहरूले गर्नु पर्यो नि त अब।
ठिक छ बाबु, हामीले गर्ने भनेको पहिला हामीले यो होइन हो हल्ला गरेर बाहिर कराएर होइन, अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री, अहिलेको संस्कृति होइन, संस्कृति पर्यटन मन्त्री, मुख्य मुख्य जिम्मा दिएका जुन छन्, पहिला तिनलाई गएर हामीले भेटेर डेलिगेसन गरेर एउटा ज्ञापन पत्र लगेर यस्तो यस्तो भइरहेछ।
हजुर होइन
अनि अहिले पनि तपाईँले भनेको कुरो धेरै ठाउँमा चित्त दुखाएको छ हिन्दूहरूको।
सबैले छ
जहाँ पनि आन्दोलन हुन्छ, मान्छे मरिन्छ, हिन्दू नै मर्छ। अनि जहाँ पनि प्लानमा हिन्दू परेको छ। अनि यो के कारण हो भन्ने सवाल सबैतिर उठेको छ। हामी यो कुरालाई सरकार समक्ष पुर्याएर पनि तिनलाई पनि खबरदारी गर्छौँ र अरूलाई पनि एवेरनेस गर्ने होइन जनचेतना जगाउने काम गर्छौँ। यो तपाईँहरू जस्तो युवाहरूले जुन चासो दिनुभएको छ यो एकदमै राम्रो पक्ष हो। तपाईँहरू पनि सङ्गठित भएर युवाहरू जुटेर अगाडि बढ्नुहोस्। अनि यो भाइको जुन जीवन छ नि, उसको जीवनलाई हामीले बचाउनु पर्छ।
हो, मेन मुद्दा त्यही हो।
उसलाई अहिले अकालमा उसको ज्यान जाने वातावरण गर्नुहुन्न। हामीले खबरदारी गरेर धरना जुलुस जे गर्दा हुन्छ, अनि उसका माग सुन्नुपर्छ, सरकारले उहाँसित वार्ता गर्नुपर्छ। अनि उहाँले के के माग हामीले त्यो त हाम्रो सबैको साझा माग हो, त्यो तपाईँको अवश्य त्यो बेग्लै माग त होइन। मैले जागिर पाइनँ, मेरो परिवार पाल्न सकिनँ भनेर त अब आन्दोलन बस्या होइन। राष्ट्रिय मुद्दामा पर्नु भयो, धर्मको मुद्दामा पर्नु भयो, त्यो हाम्रो साझा विषय हो। त्यसले गर्दा के छ भन्दाखेरि के
हामीले सोध्ने कुरो सकियो। ल अब अहिले अन्त्य गरौँ,
म एउटा कुरा सोध्छु, अहिले हाम्रो नेपालमा धर्म परिवर्तन गर्ने जुन यो एउटा रोग लागेको छ नि, यसलाई चाहिँ राज्य सरकार र तपाईँ जस्ता भनौँ न एउटा हिन्दू धर्ममा आस्था राख्नेहरूले यो घटनालाई किन आजको दिनसम्म रोक्नु सकेन?
अब यस्तो हो भाइ।
अन्त्य गरिदिउँ।
अनि यो रोक्ने कुरा हाम्रो प्रयास हुँदाहुँदै पनि हाम्रो बल पुगेको छैन होला, होइन, हाम्रो सङ्गठन मजबुत हुन सकेको छैन। यी सबै कुराले उसले टेरे छैन। जुन दिन तपाईँ हामी एकजुट भएर यिनीहरूलाई बाध्य पार्छौँ, त्यो दिन घुँडा टेकेर नि मान्न बाध्य हुनुपर्छ। तर त्यो परिस्थितिको सिर्जना तपाईँ हामी सबै मिलेर एकजुट भएर गर्नुपर्छ।
धन्यवाद। हस्, धन्यवाद।